नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा हामीले एसईई को मोडल क्वेसनहरूलाई नै कन्टिन्युटी गर्दैछौँ र पार्ट 6 सम्म आइसकेका छौँ। एनइबी र सिडिसीको सहकार्यतामा म्याथको तीनवटा मोडल क्वेसनहरू निकालिएको छ एसईई को लागि टार्गेटेड गरेर सेट ए, सेट बी र सेट सी गरेर। त्यो मध्ये हामी आजको भिडियोमा सेट एसँग सम्बन्धित प्रश्नहरू गर्दैछौँ र पार्ट 6 सम्म आइपुगेका छौँ। पार्ट 6मा हामीले क्वेसन नम्बर 6 नै गर्दैछौँ। प्रत्येक पार्टमा एक एकवटा क्वेसन गर्दै अपलोड गरिसकिएको छ। अगाडि क्वेसन नम्बर 5 सम्मका पार्टहरू पब्लिस भइसकेका छन्। यदि हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा लिङ्क राखिएको छ। तलको डिस्क्रिप्सनमा गएर पार्ट 1 देखिकै भिडियोहरू हेर्न सक्नुहुन्छ। आज हामी क्वेसन नम्बर 6मा छौँ। क्वेसन नम्बर 6मा हामीसँग कम्बाइन्ड सोलिडसँग रिलेटेड प्रश्न छ। एउटा पेन्सिलको सेप दिएको छ, जहाँ तल्लो फिगर चाहिँ सिलिन्डर र माथिल्लो फिगर चाहिँ कोन बनाइएको छ। यो दुईटालाई कम्बाइन्ड गरेर बनाइएको फिगरसँग सम्बन्धित विभिन्न प्रश्नहरू छन्। ती प्रश्नहरू हामीले आजको कक्षामा समाधान गर्नेछौँ। क्वेसनले के भन्छ भने a metallic solid made up of a cone and cylinder is given in the figure भनेको छ। गिभन इन the figure, यहाँ एउटा फिगर दिएको छ। फिगर बनाउनलाई त्यति आवश्यक छैन छन चाहिँ। फिगर बनाउन म्याथमा मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु, फिगर बनाउनै पर्छ भन्ने त्यस्तो कम्पलसरी केही पनि छैन र कन्स्ट्रक्सन यदि छ भनेदेखि चाहिँ बनाउनु पर्यो। कन्स्ट्रक्सन गर्नुपर्ने प्रश्नमा त्यस्तो दिएको छ भने फिगर अनिवार्य चाहियो र फिगर बनाउँदाखेरि पेन्सिलले नै बनाउनु पर्छ, सफा चित्र बनाउनु पर्छ भनेर मैले भनिसकेको छु। अहिले चाहिँ मैले यहाँ देखिँदैन भिडियोमा भनेर पेनको प्रयोग गरेको छु है। तपाईँहरूले रुलरको अथवा स्केलको प्रयोग गरेर र पेन्सिलको प्रयोग गरेर राम्रो र सफा चित्र बनाइदिनु पर्ने हुन्छ। अब यो सेन्टर भयो सर्कलको, यो पनि सेन्टर भयो। सेन्टरदेखि सर्कमफेरेन्ससम्मको भागलाई हामीले के भन्छौँ? रेडियस भन्छौँ, सबैलाई थाहा छ। अब यहाँ सेन्टर एकै ठाउँमा खप्टिएको छ, त्यसैले दुवैको रेडियस के हुन्छ? बराबर हुन्छ। यो भयो हाइट, सिलिन्डरको हाइट भयो। अब यहाँ दुइटैको हाइट हुन्छ, यो कोनको पनि हाइट हुन्छ। यहाँ यो कोनको हाइट र सिलिन्डरको हाइट दुइटैलाई याचले डिनोट गर्यो भनेदेखि कन्फ्युजन क्रिएट हुनसक्छ। त्यसैले एउटालाई एच वान, एउटालाई एच टू बनाइदिन सकिन्छ। ल, मैले सिलिन्डरकोलाई एच वान भनेर माने भने यसलाई हामीले के मान्न सक्छौँ? एच टू भनेर मान्न सक्छौँ। यसको हाइटलाई एच टू भनेर मान्न सक्छौँ। सिलिन्डरमा पनि हाइट र रेडियस हुन्छ। कोनमा चाहिँ हाइट भर्टिकल हाइट हो, यो सिधा हाइटलाई भर्टिकल हाइट भन्छौँ। यो रेडियस भयो र यो छड्के हाइट पनि हुन्छ कोनमा चाहिँ, यसलाई हामीले स्ल्यान्ट हाइट भन्छौँ, जसलाई यालले जनाइन्छ। अब यहाँ फिगरबाट हामीले हेर्न सक्छौँ, फिगरमा के के गिभन छ भन्दा हामीलाई कोनको हाइट दिएको रहेछ। कोनको हाइटलाई हामीले एच टू मानेका छौँ, जुन कति दिएको छ? 24 सेन्टिमिटर दिएको रहेछ। यसै गरी एच वान भनेको चाहिँ सिलिन्डरको हाइट दिएको रहेछ हामीलाई 40 सेन्टिमिटर दिएको रहेछ र रेडियसको भ्यालु पनि दिएको रहेछ कति? 7 सेन्टिमिटर दिएको रहेछ। फिगरमा भएका कुराहरूलाई मैले समावेश गरेँ। क्वेसन नेपाली इङ्ग्लिस दुइटैमा पढिदिनु होला। चित्रमा सोली र बेलना मिली बनेको धातुको ठोस वस्तु दिएको छ। बेलना र सोलीको आधारको अर्धव्यासहरू बराबर छन् भनेको रेडियस दुइटैको बराबर छ। The radii of the base of cone and cylinder are equal. एउटै बेस छ नि त, खप्टेको छ, एकै ठाउँमा खप्टेको छ, बराबर बेस भएको कारणले रेडियस पनि के हुन्छ? इक्वल हुन्छ। The height of the cylinder is 40 centimeter. सिलिन्डरको हाइटलाई एच वान मानेको छ, 40 सेन्टिमिटर। यसै गरी the height of the cone is 24 centimeter. यो कोनको लागि एच टू मानेको छ, 24 सेन्टिमिटर भयो। अब radius of the base of cone is 7 centimeter. कोनको चाहिँ 7 सेन्टिमिटर दिएपछि बराबर हुने भएको कारणले सिलिन्डरको चाहिँ रेडियस पनि कति नै भयो? 7 सेन्टिमिटरै भयो। अब हामी यहाँ गिभनमा लेख्छौँ। पहिला सुरुमा हामीले गिभन लेख्नुपर्ने हुन्छ। हामीले के के कुराहरू दिएको छ भन्दा एक नम्बरमा हाइट अफ the cylinder दिएको छ। हाइट अफ सिलिन्डर जसलाई हामीले एच वान मानेका छौँ, यो दिएको छ 40 सेन्टिमिटर। यसै गरी हाइट अफ कोन, यसलाई हामीले मानेका छौँ एच टू, कति दिएको छ? 24 सेन्टिमिटर दिएको छ। रेडियस दुइटैको उति नै हो। रेडियस अफ बेस जसलाई हामीले आर मान्छौँ, कति दिएको छ? यो 7 सेन्टिमिटर दिएको छ। अब हामी प्रश्न नम्बर क को समाधानतर्फ जान्छौँ। कमा के भन्छ? सोलीको आधारको अर्धव्यास र छड्के सतहको उचाइ दिएको छ भने सोलीको वक्र सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। इङ्ग्लिसमा पनि हेरौँ एकचोटि। If the radius of base and slant height of the cone are given, then write the formula. Formula मात्र भनेको छ है, 1 मार्क्सको क्वेसन हो, यसलाई केही गर्नु परेन, फर्मुला लेख्नु पऱ्यो। के को भन्दा finding the curved surface area of cone, कोनको सिएसए निकाल्ने फर्मुला, वक्र सतहको क्षेत्रफल भनेको सिएसए, कोनको सिएसए निकाल्ने फर्मुला, कोनको मात्र भनेको छ, ध्यान दिनु पऱ्यो। कम्बाइन्ड सोलिड भने पनि हामीलाई अहिले के को भनेको छ क्वेसनमा? कोनको curved surface area अफ कोन के होला? कमेन्ट गरिदिनुहोस् त। हो, पाई आरएल, पाई आरएल लेख्छौँ अनि सेन्टिमिटर स्क्वायर भनेर नि युनिट पनि समावेश गरिदिनु पर्ने हुन्छ। सेन्टिमिटर लेखेको छ अथवा स्क्वायर युनिट लेखे पनि फरक चाहिँ नपर्ला सिएसए भनेपछि है। अब हामी जान्छौँ ख नम्बरमा। सजिलो छ, पहिलो प्रश्न असाध्यै सजिलो सकिहाल्यो। उक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस्। Find the volume of the given object. यो गिभन अब्जेक्टको भोल्युम टोटलको, कोनको मात्र पनि होइन, सिलिन्डरको पनि होइन, दुइटैको भोल्युम निकाल्नु पर्यो। यसको लागि सजिलो छ, टोटल भोल्युम निकाल्नलाई दुइटैको भोल्युम जोडिदिने, गाह्रै छैन हामीलाई, दुइटैको भोल्युम जोडिदिउँ। टोटल भोल्युम भनेको छ TOTAL, total volume is equals to volume of cylinder plus volume of cone, दुइटैको volume जोडिदिउँ। अब भोल्युम अफ सिलिन्डर फर्मुला चाहिँ थाहा हुनु पर्यो है, एकदम फर्मुला नभइकन सकिँदैन, फर्मुला कन्ठै हुनु पर्यो। भोल्युमको फर्मुला चाहियो हामीलाई सिलिन्डरको पहिला सुरुमा के हो? पाई आर स्क्वायर याच हो, तर याचलाई हामीले अहिले एच वान मानेको छौँ, त्यसैले दुइटै ठाउँमा एच एच हुँदा झुक्किन्छ, एउटालाई एच वान मानिदिउँ। अनि कोनको भोल्युमको फर्मुला के हो? 1/3 थपिदिने, अरू सबै त्यही हो, पाई आर स्क्वायर एच नै हो, तर एच चाहिँ हामीले के मानेको छ? 2 मानेको छ, यसलाई एच टू मानेको छ, त्यो हालिदिउँ। अब सजिलो हुन्छ भने दुइटैबाट यहाँ पनि पाई आर स्क्वायर छ, यहाँ पनि पाई आर स्क्वायर छ। यदि सकिन्छ भने पाई आर स्क्वायर कमन लिएर गर्नु, सकिँदैन भने भ्यालु हालेर गरिदिउँ, खुइ खुइ क्यालकुलेटरमा थिचेर एन्सर निकाल्न सकिन्छ। तर होइन, सकिन्छ भन्यो भने यहाँ पनि पाई आर स्क्वायर, यहाँ पनि पाई आर स्क्वायर, यसरी गर्दा सजिलो। पाई आर स्क्वायर कमन लिएपछि यहाँ बाँकी रह्यो एच वान बाँकी रह्यो, प्लस यहाँ बाँकी रह्यो 1/3 र यतापट्टि बाँकी रह्यो एच टू बाँकी रह्यो, 1/3 र एच टू बाँकी रह्यो। अब भ्यालु हालिदिउँ, पाईको भ्यालु हामीलाई थाहा छ 22/7, आरको भ्यालु रेडियस हामीलाई दिएको छ 7को स्क्वायर, एच वान भनेको हामीले सिलिन्डरको हाइट लिएका छौँ 40 centimetre plus 1/3 into H2 भनेको चाहिँ कोनको हाइट हो, कति छ? 24 सेन्टिमिटर छ। अब यहाँ क्यालकुलेट गरौँ, अगाडिको क्यालकुलेटर अगाडि साथमै राख्नु होला। अगाडि के छ? 22/7 छ, 22/7 इन्टु 7को स्क्वायर गर्दा कति आउने भयो? 154 आउने भयो। यहाँ अगाडि लेख्छौँ 154 मल्टिपल पछाडिको लेख्छौँ। अब यहाँ बिचमा केही साइन नहुँदा मल्टिपल हुन्छ। 40 प्लस यो 3 र 24 छ। तपाईँहरूलाई चाहिँ गाह्रो छ क्यालकुलेट गर्न भने क्यालकुलेटरै प्रयोग गर्नु होला, कन्फ्युज हुनसक्छ इक्जाममा चाहिँ, रिस्क नलिनुहोस्, क्यालकुलेटरकै प्रयोग गर्नुहोस्, किनभने हाई प्रेसर हुन्छ इक्जाममा, प्रेसर क्रिएट भएको हुन्छ, त्यसैले कहिलेकाहीँ सामान्य कुराहरू बिर्सिन सक्छ। धेरैलाई आउने कुरा हो यो, डिभाइड गर्न त जसलाई पनि आइहाल्छ, 8 3 24 लेख्नुहुन्छ, तैपनि इक्जाममा बिर्सिन सक्छ है, बिर्सिन सक्ने सम्भावना म्याक्सिमम् हुन्छ, त्यसैले क्यालकुलेटर इक्जाममा प्रयोग गरिदिनुहोस्, केही फरक परेन। 40मा 8 जोड्दा कति भयो? 48 भयो। दुइटै गुणन गरिदिनु पर्यो, 154मा 48, 48 गुणन गर्नु पर्यो। 48 गुणन गर्दा 7392 सेन्टिमिटर क्युब भयो होला। 7392 centimetre cube, 7392 centimetre cube आयो, दुइटैको भोल्युम आयो। यहाँ के लेखिदिनुहोस्? Hence the total volume is 7392 centimetre cube भयो। अब हामी जाँदैछौँ ग नम्बरको सोल्युसन गर्नको लागि। ग नम्बरको सोल्युसन हेर्छौँ हामीले। ग नम्बरको प्रश्न हेरौँ। पहिला सुरुमा के भन्छ भने compare the volume of cylindrical part and volume of conical part. दुइटैको volume compare गर्नु पर्यो, कुन बढी छ? मैले पहिलो पार्टमा भनिसकेको छु, कम्पेयर गर्दा रेसियो निकालेर गर्नुहोस्, कुन कति गुणाले बढी अथवा कति गुणाले सानो, सानो र ठुलो भन्ने कुरो रेसियो निकालेपछि आउँछ। रेसियो निकाल्नलाई डिभाइड गरिदिनुहोस्। यहाँ भनेको छ बेलनाकार भागको आयतन र सोली भागको आयतनको तुलना गर्नुहोस्, कुन धेरै कुन थोरै तुलना गर्नुहोस्। यसको लागि हामीलाई दुइटैको भोल्युम चाहियो। अब यहाँ माथि हामीले कम्बाइन्ड रूपमै निकाल्यौँ कमन लिएर, यदि कमन नलिएको भए माथि नै भोल्युम आइसकेको हुन्थ्यो। अब माथि कमन लिएपछि यहाँ हामीले चाहिँ छुट्टा छुट्टै निकाल्दै पनि फरक परेन। भोल्युम अफ सिलिन्डर, भोल्युम अफ सिलिन्डरको formula pi r square h1 भनेको छ। पाई भनेको 22/7, आर भनेको 7 यसको स्क्वायर, एच वान भनेको हामीले कति मानेको छौँ? 40 मानेको छौँ। यो भनेको कति होला त? पाई आर स्क्वायर, क्यालकुलेटरमा थिचेर गरिदिनुहोस्, 22का मुनि 7 मल्टिप्लाई 7को स्क्वायर मल्टिप्लाई 40 गर्दा कति आयो? 6160 सेन्टिमिटर क्युब, 6160 सेन्टिमिटर क्युब आयो। अब हामीलाई चाहिएको छ भोल्युम अफ कोन।
भोल्युम अफ कोनको फर्मुला के? 1/3 pi r square h, value हालिदिनुहोस्। 1/3 इन्टु पाई भनेको 22/7, एच चाहिँ हामीले एच टू मानेका छौँ किनभने एच एच दुइटै दोहोरिने भएको कारणले सेभेनको स्क्वायर इन्टु एच टू भनेको कति मानेको छ? 24 मानेको छ। कति आउँछ होला? क्यालकुलेट गरौँ, क्यालकुलेटरमा थिचौँ ल। 1/3 multiple 22/7, 22/7 multiple सेभेनको स्क्वायर मल्टिपल 24 गर्दा कति आयो? 1232 सेन्टिमिटर क्युब आयो। अब एउटाको भोल्युम 6160 आयो, 6160, 6160। अर्कोको भोल्युम कति आयो? 1232 आयो भने कुन ठुलो, कतिले ठुलो होला? कम्पेयर गरी हेरौँ। ठुलो त कुन छ? सिलिन्डर छ। त्यसैले सिलिन्डरको भोल्युमलाई हामीले माथि लेखिदिउँ। कम्पेयर गर्दाखेरि सिलिन्डरको भोल्युमलाई चाहिँ के गरिदिउँ? माथि लेखिदिउँ। ल, now compare गरौँ है। Volume of cylinder divided by volume of cone is equals to volume of cylinder भयो 6160 divided by volume of cone अघि भर्खर हामीले निकालेको 1232, 1232 or volume of cylinder, यसलाई हामीले यसरी नै गर्छौँ है, भोल्युम अफ ब्राकेटलाई अफ मानेर divided by volume of cone is equals to कति आयो? यो 5 आयो होला हो। डिभाइड गर्नुहोस्, 5 आयो। अब यो डिभाइडमा चाहिँ यसलाई यता लिएर जानुहोस्। Therefore volume of is equals to 5 times volume of cone। के रहेछ? सिलिन्डर चाहिँ कोनको भोल्युमभन्दा कति गुणाले बढी रहेछ? 5 गुणाले बढी रहेछ। Hence volume of cylinder is 5 times more than volume of cone लेख्न सकियो। र यो सकियो पार्ट 6 को भिडियो, जहाँ हामीले कम्बाइन्ड सोलिड अन्तर्गत कोन र सिलिन्डर कम्बाइन्ड भएको एउटा फिगरको चाहिँ यहाँ सोधेका प्रश्नहरूसँग सम्बन्धित भएर समाधान गरेका थियौँ। र यस्तै अरू भिडियोहरू हामीले क्रमशः अपलोड गर्दै जानेछौँ। हामीसँग जोडिरहनको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गरिदिनुहोस्, किनभनेदेखि अब पछाडिका भिडियोहरू तपाईँहरूसँग क्रमशः आउनेछन् जसको नोटिफिकेसन तपाईँहरूले पाउनुहुनेछ। यसै गरी अगाडिका भिडियोहरू हेर्नुभएको छैन भनेदेखि भिडियो हेर्नको लागि तल डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु। पार्ट 1 देखिकै लिङ्कहरू छन्, पार्ट 1 देखिकै लिङ्कहरू क्रमशः हेर्दै जान सक्नुहुनेछ। तपाईँहरूलाई कुन टपिक गाह्रो छ, कुनमा भिडियो बनाउँदाखेरि नि युजफुल हुनसक्छ, तल कमेन्टमा लेखिदिनु होला, म त्यही अनुसारमा भिडियो बनाउने प्रयास गर्नेछु। र भिडियोलाई सेयर अवश्य पनि गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिइहाल्नुहुन्छ। Have a good day, take care, bye bye.